गोकुलेश्वर विमानस्थल सञ्चालनमा ल्याउन दार्चुलाको शैलीशिखर नगर कटिबद्ध। जिल्लामा पर्यटक भित्र्याउन विमानस्थल सुचारू गर्नु आवश्यक रहेको प्रमुख धामीको भनाई। दिगो विकास लक्ष्य कार्यान्वयनबारे संसदको दिगो विकास समितिले अनुगमन गर्ने। दिगो विकास लक्ष्य प्राप्तिका साझा आधार सम्बन्धमा अध्ययन गर्ने समितिको तयारी। पार्टी एकता भएको 1.5 वर्षपछि नेकपाको दोस्रो केन्द्रीय कमिटी बैठक सुरु। बैठकलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। नेकपाको महाधिवेशन अर्को वर्ष चैतमा गर्ने प्रस्ताव। कैलालीको गोदावरी नगरपालिका समाजमा रहेका कुरीति र कुसंस्कार उन्मूलन गर्ने लक्ष्यमा ओडा तहमै लैंगिक तथा सामाजिक परामर्श कार्यक्रम आयोजना हुँदै। र सुनसरीको बराहा क्षेत्र नगरपालिकामा धारा निर्माण पश्चात खानेपानीको सहज पहुँच। आर्सेनिकयुक्त पानी पिउनुपर्ने बाध्यताको अन्त्य भएको भन्दै स्थानीय हर्षित। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। सडक मार्फत यात्रा गर्न भौगोलिक हिसाबले टाढा रहेका पर्यटकीय गन्तव्यहरूमा बन्द अवस्थामा रहेका विमानस्थलको स्तरोन्नति गरी सञ्चालनमा ल्याउनु अहिलेको आवश्यकता हो। धार्मिक तथा पर्यटकीय क्षेत्रले भरिपूर्ण सुदूरपश्चिम प्रदेशको दार्चुला स्थित गोकुलेश्वरमा रहेको एयरपोर्ट सञ्चालनमा ल्याउन शैल्यशिखर नगरपालिकाले के कस्तो पहल गरिरहेको छ त?
कालापानी, लिम्पियाधुरा, अपी हिमाल, राष्ट्रकै सातौं धाम मालिकार्जुन, जिल्लाको प्रमुख धार्मिक पर्यटकीय तीर्थस्थल शैल्यशिखर जस्ता चिरपरिचित धार्मिक तथा पर्यटकीय गन्तव्यस्थल रहेको दार्चुलामा अवस्थित गोकुलेश्वर विमानस्थल सञ्चालनमा ल्याउन सके नेपाल भ्रमण वर्ष सफल पार्न निकै ठूलो टेवा पुग्ने देखिन्छ।
हाम्रो यहाँ टुरिज्म भित्र्याउने काम गरिदियो भनेपछि यहाँको मेरो होटल मात्र होइन, सबै बेरोजगार युवाहरूले पनि रोजगार पाउँथे कि। सबभन्दा पहिले तिङ्कर नाका खोल्नु पर्यो। तिङ्कर नाकामा हाम्रो ठुलो विश्वास छ, त्यहाँ टुरिज्म विशेष गरी भारतीयहरू अनि देश विदेशी टुरिस्टहरू भित्रियो भने त हामी सबैले, मेरो होटल भन्दा नि सबैले दार्चुलावासी सबैले रोजगार पाउँथे कि।
पर्यटकहरूको आवागमनले स्थानीय व्यवसायलाई मात्र नभई समग्र जिल्लाकै विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले गोकुलेश्वर विमानस्थल चाँडो सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। विमानस्थल सुचारू गरिँदा बैतडी र बझाङ जिल्लाका स्थानीय बासिन्दालाई समेत यात्रामा सहजता मिल्नेछ। विमानस्थल सुचारू गर्न शैल्यशिखर नगरपालिकाले गरेको पहलबारे जानकारी दिनुहुँदै नगर प्रमुख अमर सिंह धामी।
म पीएमसित ज्ञापन पत्र लगेर गएँ, किन भन्दा यो धेरै वर्ष भयो, यसलाई सञ्चालनमा ल्याउनुपर्छ, यो मरुभूमिमा परिणत भएको छ र यो एउटै गोकुलेश्वर दार्चुलाको मात्रै नभई यो तीनवटा जिल्लाको सङ्गठनको रूपमा बैतडी, दार्चुला र बझाङको लाई पनि उ गर्छ र पर्यटक हिसाबले पनि धेरै यसको महत्त्व छ।
जिल्लाको आर्थिक तथा सामाजिक विकासका लागि दार्चुला टिङ्कर सडक र गोकुलेश्वर विमानस्थललाई पहिलो प्राथमिकता लिनुपर्नेछ।
जिल्लाको महत्त्वपूर्ण पाटोको हिसाबमा हेर्दा गोकुलेमा एउटा एयरपोर्टको अत्यन्तै आवश्यक छ भन्ने हिसाबले अनुभूति भयो। हामी सबैको चाहिँ प्रयासले गोकुलेमा यसै वर्षदेखि चाहिँ त्यो एयरपोर्टको निर्माण कार्य चाहिँ सुरु हुँदैछ। अब शान्ति सुरक्षालाई अझै भरपर्दो बनाउन हिउँदको समयमा, जाडोको समयमा पनि बस्ने हिसाबले ब्यासमा हामीले हिटिङ सहितको चाहिँ दुईटा चाहिँ चौकीहरू, नेपाल प्रहरीको चौकीहरू राख्ने।
पर्यटन क्षेत्रको विकास र विस्तार गर्न आन्तरिक र बाह्य पर्यटक भित्र्याउनु अति आवश्यक छ। सञ्चालनमा आउन नसकेका विमानस्थल जस्ता पूर्वाधारको संरक्षण गरी सुचारू गर्न जनप्रतिनिधिले पहल गर्नै पर्छ। दार्चुलाबाट सहकर्मी रामसिंह धामीको सहयोगमा तुलसी अर्याल, काठमाडौँ।
राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नोभेल कोरोना भाइरस अहिलेसम्म समुदायमा नफैलिएको हुनाले जनमानसलाई आतंकित नहुन अनुरोध गरेको छ। छिमेकी चीनको हुआन राज्यमा फैलिएको यो भाइरसको संक्रमण र मृत्युको क्रम बढेसँगै नेपाली जनमानसमा त्रास फैलिएको सन्दर्भमा महाशाखाले यस्तो अनुरोध गरेको हो। चीनमा कोरोना भाइरस संक्रमितको संख्या लगातार उकालो लागेर करिब 6000 पुग्दै गर्दा विभिन्न देशहरूले आफ्ना नागरिकहरूको उद्धार पनि सुरु गरेका छन्। नयाँ भाइरस संक्रमितहरूको संख्या ह्वात्तै बढेको अधिकारीहरूले पुष्टि गरेका छन्। त्यो संख्या 17 वर्ष अघि फैलिएको अर्को कोरोना भाइरस संक्रमण को भन्दा बढिरहेको छ। अहिलेसम्म यसका कारण 132 जनाको ज्यान गइसकेको छ। चिनिया चिकित्सा अधिकारीहरूले अहिलेसम्म 132 जनाको ज्यान गइसकेको बताएका छन्। संख्या अर्को सातासम्म बढ्ने क्रममा नै रहने बीबीसीले उल्लेख गरेको छ। दिगो विकास लक्ष्य कार्यान्वयनमा भएका गतिविधि सम्बन्धमा दिगो विकास समितिले अनुगमन गर्ने भएको छ। समितिले दिगो विकासका लक्ष्य कार्यान्वयनको अनुगमनका लागि परीक्षण सूचीको संक्षिप्त विवरण तयार पारिसकेको छ। दिगो विकास लक्ष्य कार्यान्वयनमा संसद र संसदीय समितिको भूमिकाबारे तयार गरिएको परीक्षण सूचीमा विद्यमान रहेको गरिबी अन्त्यका लागि वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट र स्रोत विनियोजनको सूचक महत्त्वपूर्ण हुने बताइएको छ।
नमुनामा चाहिँ खास गरेर विकासका लक्ष्यमा गरिबी निवारणका लागि नेपाल सरकारले निर्माण गरेको विकासका लक्ष्य के हुन् भन्ने बारेमा जुन दिगो विकाससँग जोडिएर आएको छ, 15 योजनामा आएको छ, दीर्घकालीन विकास लक्ष्यमा यो जोडिएको छ। यसका सूचकहरू अर्को चाहिँ दिगो विकास लक्ष्य नेपाल सरकारको मार्गचित्र, आवधिक योजना र संस्थागत संरचना, यति नै मुख्य विकासका लक्ष्यहरू देखिएको छ। यसका सूचकहरूमा वार्षिक नीति तथा कार्यक्रम आउँदाखेरि म दिगो विकासको लेन्सबाट हेर्दाखेरि त्यो कहाँ पुरा गर्न सकेको छ त, यी पर्सपेक्टिभबाट त्यो हेर्नुपर्नेछ। वार्षिक बजेटको कुरा छ, स्रोतको विनियोजनको कुरा छ। कहिलेकाहीँ हामी योजनामा ठुला कुराकानी गर्छौँ, तर वार्षिक योजना आउने मौका योजना चटक्कै छोडेर फेरि भिन्दै विषयवस्तु आउँछ। हाम्रो वार्षिक योजना चाहिँ 5 वर्षको होइन, कहिलेकाहीँ 20 वर्षको पनि आउँछ मान्यज्यूहरू। त्यस कारण भन्दा 1 वर्षको योजना तर कुराहरू चाहिँ 20 वर्षको पनि बोकेर आउँछन्, जबकि यो कुरा चाहिँ हामीले एकचोटि चेक गर्नुपर्ने आवश्यकता पर्छ।
भोकमरीबाट उन्मुक्तिका लागि न्यून पोषित जनसंख्या, विश्वव्यापी खाद्य सुरक्षा सूचकाङ्क, जमिनको उत्पादकत्व, बिउ बिजन संरक्षण र कृषि क्षेत्रमा बजेटको प्रतिशतलाई मुख्य सूचकका रूपमा राखिएको छ। यता राष्ट्रिय योजना आयोगका सदस्य मीनबहादुर शाहीले सांसदहरूलाई 15औं योजना राम्ररी अध्ययन गर्न सुझाव दिनुभएको छ।
15औं योजनाको दस्तावेज यहाँहरूले हेरिदिनुपर्छ। पहिलो कुरो मेरो 15औं योजनाको डकुमेन्टलाई थरोली रिड गरिदिन यहाँहरूलाई मैले आग्रह गरेँ। छुटेका कुराले पनि मैले, किनभने 15औं योजनाको इम्प्लिमेन्टेसनको पनि यहाँहरूले मोनिटरिङ गर्न सक्नुहुन्छ। कुन कुन लक्ष्यहरू हामीले निर्धारण गरेका थियौँ, कस्तो खालको रणनीतिहरू हामीले लिएका थियौँ, कस्तो खालको वर्किङ पोलिसी हामीले निर्धारण गरेका थियौँ भन्ने कुरा। अब हाम्रो राष्ट्रिय योजना त छँदैछ, त्यो प्रदेशसँग पनि अलाइन हुने गरी स्थानीय तहले आवधिक योजनाहरू बनाउनु पर्छ।
समावेशित पर्यावरण, लैङ्गिक समानता, सुशासन र गरिबी निवारणलाई दिगो विकास लक्ष्यका साझा आधारका रूपमा लिइएको छ। भारतको मोतिहारीदेखि चितवनको लोथरसम्म खाना पकाउने एलपी ग्यास पाइपलाइन विस्तार आयोजनाबाट सरकार पछि हटेको छ। यो आयोजनाले नेपाललाई फाइदा नदिने भन्दै प्रधानमन्त्रीले असहमति जनाएको बताइएको छ। केही वर्षभित्रै देशमा विद्युतको उत्पादन प्रशस्त हुने तथा ग्यासको विकल्पमा विद्युत खपत बढाउन राज्यले नीति लिने भन्दै प्रधानमन्त्रीले ग्यास पाइपलाइन आयोजना अस्वीकार गरेको नेपाल आयल निगमले जनाएको छ। शहीद सप्ताह अन्तर्गत बुधबार शहीद गंगालाल श्रेष्ठ र दशरथ चन्दको स्मृति दिवस मनाइएको छ। शहीद श्रेष्ठ र चन्दलाई राणा शासकले विक्रम सम्वत 1997 साल माघ 15 गते काठमाडौँको शोभा भगवतीमा मृत्युदण्ड दिएका थिए। उहाँहरूमाथि राणा शासनको विरोध गर्दै जनतालाई प्रजातन्त्रका पक्षमा एकजुट एवं शिक्षित गरेको आरोप लगाइएको थियो। शहीद सप्ताहका अवसरमा शहीदहरू गंगालाल श्रेष्ठ र दशरथ चन्दको शालिग अनावरण समेत गरिएको छ। शोभा भगवती विष्णुमती नदी किनारमा निर्माण गरिएका शालिगहरूको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अनावरण गर्नुभएको हो। शहीदहरूको योगदान आगामी पुस्तासम्म जस्ताको त्यस्तै पुर्याउन शालिग निर्माण गरिएको मेयर शाक्यले बताउनु भएको छ।
शहीदहरूलाई सम्झेका छौँ र उहाँले गरेका योगदानलाई कसैले नबिर्सोस् र आउने पुस्ताले पनि नबिर्सोस् भनेर उहाँहरूको शालिग अगाडि उभिएर प्रतिज्ञा गरोस् भनेर पनि हामीले शहीदहरूको शालिग राखेका छौँ। र शहीद सप्ताह अन्तर्गत नै आजै मात्र पनि हामीले त्यहाँ 3 करोडको हामीले एउटा साझेदारी गरेका छौँ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा अहिले पनि अक्सिजन प्लान्ट छैन। त्यसले राष्ट्र र जनताप्रति समर्पित भएर 24 वर्ष अगाडिदेखि निरन्तर रूपमा महानगरवासीहरूको मात्र होइन सिङ्गो देशवासीको मन जित्न सफल त्यस्तो केन्द्रमा पनि अहिलेसम्म अक्सिजन प्लान्ट नभएको अवस्थामा उहाँहरूको माग अनुसार काठमाडौँ महानगरपालिकाले नगरसभाले निर्णय गरेर 3 करोडको बजेट विनियोजन गरेका थियौँ भने आज हामीले दुई पक्ष सम्झौता गरेका।
शालिग निर्माण गर्न काठमाडौँ महानगरपालिका 15 को संयोजनमा महानगरले 16,10,000 रुपैयाँ सहयोग गरेको थियो। शालिग निर्माणमा झण्डै 18 लाख रुपैयाँ बजेट खर्च भएको छ। काठमाडौँ उपत्यकाको मौसम बुधबार दिनभरि सफा रहेको थियो, तर साँझदेखि भने मौसम बदली हुने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार बुधबार बेलुकादेखि पश्चिमी वायुको प्रभावले काठमाडौँ सहित देशका धेरै ठाउँ बदली भई केही ठाउँमा पानी पर्ने सम्भावना छ। बिहिबार मध्य र पूर्वी क्षेत्रका केही ठाउँमा हल्का पानी पर्ने र उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपातको पनि सम्भावना छ। शुक्रबारदेखि भने मौसम खुल्ने मौसमविदहरूको अनुमान छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो केन्द्रीय कमिटी बैठक बुधबारदेखि सुरु भएको छ। पार्टी एकता भएको 1.5 वर्षपछि बैठक बसेको हो। पार्टीको अन्तरिम विधान 2075मा केन्द्रीय कमिटिको बैठक 6 महिनामा एक पटक बस्ने व्यवस्था भए पनि 1.5 वर्षमा पहिलो पटक बैठक बसेको हो। राष्ट्रिय सभागृहमा सुरु भएको बैठकमा नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डरलाग्दो ढंगले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो गर्नुभएको छ। लामो सम्बोधनको अधिकांश समय सरकारका कामको प्रतिरक्षामा खर्चिनु भएका प्रधानमन्त्री ओलीले वैचारिक आग्रह पूर्वाग्रहबाट सरकारको लोकतन्त्रप्रतिको निष्ठामाथि प्रश्न उठाउने गरिएको दावी गर्नुभयो। नेपाल भ्रमण वर्ष 2020लाई कोरोना भाइरसले केही प्रभावित पार्ने देखिएको उल्लेख गर्दै सरकारले आवश्यक सावधानी अपनाउने समेत प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई इन्डो प्यासिफिक रणनीतिकसँग जोड्नु आवश्यक नरहेको पनि उल्लेख गर्नुभएको छ। बैठकमा नेकपाको राष्ट्रिय महाधिवेशन 2077 चैत्रमा गर्ने प्रस्ताव गरिएको छ। बैठक सोमबारसम्म चल्ने नेकपाले जनाएको छ। कैलालीको गोदावरी नगरपालिकामा लैंगिक तथा सामाजिक परामर्श र अन्तर्क्रिया कार्यक्रम सुरु भएको छ। नगरपालिकाको महिला तथा बालबालिका शाखाको आयोजनामा 12वटै ओडामा कार्यक्रम गर्ने उद्देश्यले बुधबारदेखि ओडा नम्बर 1बाट सो कार्यक्रम सुरु गरिएको हो। नगरपालिकाको महिला तथा बालबालिका शाखाका प्रमुख गोदावरी खत्री धामीले समाजमा रहेका विभिन्न कुरीति, कुसंस्कार लगायत अन्य आपराधिक क्रियाकलापहरूलाई उन्मूलन गर्ने उद्देश्यले सम्पूर्ण ओडाहरूमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो।
मुख्य उद्देश्य भनेको अब यो समाजमा भएका विभिन्न किसिमका विकृतिहरू जस्तै छाउपडी प्रथा अहिले जल्दो बल्दो समस्या छ। छाउपडी प्रथा भयो, बाल विवाह, बहुविवाह र विभिन्न लैङ्गिक हिंसाका सवाललाई न्यूनीकरण गर्नको लागि हामीले यो अन्तर्क्रिया माझ कार्यक्रम सञ्चालन गरेर गोदावरी नगरपालिकामा अगाडि बढाउने प्रक्रिया थालेका छौँ।
अन्तर्क्रिया कार्यक्रममा जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै नगरपालिकाका प्रमुख हरि सिंह साउदले समाजमा हुने गरेका लैंगिक हिंसा, जातीय विभेद, लैंगिक विभेद र विकृति विसंगतिलाई न्यूनीकरण गर्न नगरपालिकाले विभिन्न कार्यक्रमहरू अगाडि सारेको उल्लेख गर्नुभएको छ।
चाहिँ विभेद, लैङ्गिक विभेद र चाहिँ विकृति र विसङ्गतिहरूलाई हटाउनको लागि विभिन्न खालका क्रियाकलाप हामीले अगाडि गरिरहेका छौँ। वडागत रूपमा गरेका छौँ, चाहिँ महिलाको रूपमा गरेका छौँ, दलित जनजातिको रूपमा अगाडि बढाएका छौँ है। अनि समग्र रूपमा अहिले पनि चाहिँ हामीले यो माताहरू अनि चाहिँ धामी सबैलाई हेराउने ज्योतिषहरू सबैलाई बोलाएर कार्यक्रम अगाडि बढाइरहेका छौँ है।
समाजमा सुव्यवस्था कायम गर्न विभिन्न योजनाका साथ अघि बढेको नगरपालिकाले जनाएको छ। चीनमा कोरोना भाइरसको संक्रमण बढेपछि रसुवागढी र तातोपानी नाकाबाट पर्यटकको आवागमन 15 दिनलाई बन्द गरिएको छ। चिनिया पर्यटकको आवत जावतबाट भाइरसको संक्रमण फैलिन सक्ने भएकाले पर्यटकको आवागमन रोकिएको हो। चीनमा कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 100 भन्दा बढीको मृत्यु भइसकेको छ भने 5000 भन्दा बढीमा संक्रमण भेटिएको छ। कोरोना भाइरस मानिसबाट मानिसमा सजिलै सर्ने भएका कारण चीनबाट नेपाल आउने पर्यटकको आवागमन बन्द गरिएको हो।
मानव स्वास्थ्यका लागि आवश्यक शुद्ध पानी सहज रूपमा उपलब्ध गराउने गरी सुनसरीको धार्मिक नगरी बराह क्षेत्र नगरपालिकामा खानेपानी धारा निर्माण पश्चात खानेपानी वितरण गर्न थालिएको छ। शुद्ध खानेपानी धारा निर्माण भएसँगै सो क्षेत्रका उपभोक्ताहरू लाभान्वित भएका छन्। एक रिपोर्ट।
विगतका वर्षहरूमा ट्युबवेलबाट समेत सहज रूपमा पानी नआउने र आए पनि आर्सेनिक युक्त पानी आउने गरेका कारण सो क्षेत्रका स्थानीयहरू प्रभावित हुँदै आएका थिए। तर अहिले महेन्द्रनगर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले धारा मार्फत सफा पानी वितरण गर्न थालेपछि बराह क्षेत्रवासी लाभान्वित बनेका छन्।
खानेपानी योजनाले अहिले प्रत्यक्ष रूपमा स्थानीयवासीहरूलाई राम्रो सेवा पुर्याइरहेको छ र पहिले अब ट्युबवेलको आर्सेनिकयुक्त पानी खानु पर्थ्यो भने अहिले स्वच्छ खानेपानी प्रत्यक्ष जीवनसँग जोडिएको।
खानेपानीको समस्यालाई मध्यनजर गर्दै एसियाली विकास ब्याङ्कको 70, नगर विकास कोषको 25 र उपभोक्ताहरूको 5% गरी कुल 22 करोड बढीको लागतमा खानेपानी आयोजना निर्माण सम्पन्न भएपछि यस क्षेत्रका उपभोक्तालाई धारा मार्फत शुद्ध खानेपानी वितरण गर्न थालिएको हो।
सुरुमा हामीले सुरु गर्दाखेरि 22 करोड 68 लाखबाट को प्रोजेक्ट हो र हामीले सुरुमा चाहिँ के अरे 70% हामीले एडिबीबाट लिएको र 25% हामीले नगर विकास कोषबाट ऋण लिएका हौँ र 5% चाहिँ हामीले उपभोक्ता समितिबाट त्यतिखेर जुन 5200 5200मा प्रत्येक घरबाट हामीले उठाएका थियौँ।
बराह क्षेत्रवासीलाई लक्षित गरी 4500 धारा वितरणको योजनासहित आयोजनाको काम थालिएकोमा हालसम्म 2700 धाराहरू वितरण गरिसकेको संस्थाले जनाएको छ।
हाम्रो महेन्द्रनगर साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले विगतमा जति दुःख पाएर उपभोक्ताहरूलाई बुझाउने प्रयत्न गर्यो, अहिले आएर त्यसमा एकाएक सहजता छ। जुन डिसेम्बर 7 देखि हामीहरूले पानी वितरण गऱ्यौँ, त्यसमा शुद्ध पानी र ट्युबवेलको जुन आर्सेनिक र आइरन लगायतका पानीहरू खाएर अवाक भएका उपभोक्ताहरू खानेपानीले वितरण गरेको धाराको पानी खाइसकेपछि एकाएक अब प्रतिस्पर्धामा गएर मैले पनि धारा राख्नुपर्ने रहेछ।
संस्थाले 2072 सालबाट निर्माण कार्य थालेर उपभोक्ताहरूलाई धारा वितरण गर्नुका साथै सेवा विस्तार गरेपछि स्थानीयहरू खानेपानीको सहज पहुँचमा पुगेका छन्। टिभी टुडे समाचारका लागि सुनसरीबाट सहकर्मी विकल पौडेलको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमलाई दिएको कर्जाको जोखिम नरहेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बुधबारको बैठकमा अर्थमन्त्री खतिवड़ाले नागरिक लगानी कोषले निगमको वाइडबडी खरिदमा गरेको लगानीको भुक्तानीको प्रक्रिया सुरु भइसकेकाले जोखिम कम हुँदै गएको बताउनु भएको हो।
थाहा छ, त्यस कारणले पनि झस्किनु भएको हो, त्यो म बुझ्न सक्छु। तर मुख्य कुरा के हो भने सरकारले यस्तो लगानी कुनै संस्थाहरूको ग्यारेन्टी बस्दा त्यो संस्थालाई को सम्पूर्ण ऋण तिर्न सक्ने क्षमता विकास गर्ने कार्ययोजना, बिजनेस प्लान र सरकारको ग्यारेन्टीमा भोलि त्यो ग्यारेन्टी बसे पनि पैसा तिर्नुपर्ने स्थिति नआओस् भन्ने मानिसहरूले जुन भन्नुभएको
त्यस्तै समितिको बैठकले नागरिक लगानी कोष ऐन 2047 लाई संशोधन गर्न बनेको विधेयकमा सामान्य संशोधन सहित छलफल टुंग्याएको छ। संशोधनपछि विधेयकमा नागरिक लगानी कोषको सञ्चालक समितिमा महिला सदस्यहरूको सहभागिताको सुनिश्चितता गर्न सांसदहरू सहमत भएका छन्।
संशोधनहरूको बारेमा मन्त्रालयले मन्त्रीज्यूले स्वीकार गर्नुभएको छ र यो मिलाएर ल्याएर अन्तिम गर्ने चाहिँ हामी गति पछाडि खबर गर्छौँ। छिटै नै यो चाहिँ अब छलफल टुङ्गिएको छ र यसलाई चाहिँ नि।
समिति सभापति कृष्ण प्रसाद दाहालले अर्थ समितिको अर्को बैठकमा विधेयकमा संशोधन भएका विषयलाई मिलाएर अन्तिम रूप दिने बताउनु भएको छ। पाटन दरबार क्षेत्र स्थित 16औं शताब्दीमा निर्मित चार नारायण मन्दिरको जीर्णोद्धार सम्पन्न भएको छ। जीर्णोद्धार सम्पन्न भएपछि बुधबार पाटन दरबार क्षेत्रमा गरिएको कार्यक्रममा नेपाल स्थित अमेरिकी राजदूत ऱ्यान्डी बेरीले नेपालले भ्रमण वर्ष मनाउँदै गर्दा पूर्ण रूपमा जीर्णोद्धार भएको यो मन्दिरलाई नेपालप्रति अमेरिकी प्रतिबद्धताको अर्को प्रमाणका रूपमा हेरिनुपर्ने बताउनु भएको छ। अमेरिकी दूतावासले जीर्णोद्धारका लागि सांस्कृतिक संरक्षण सम्बन्धी राजदूत कोष AFCP कार्यक्रम अन्तर्गत 1 लाख अमेरिकी डलर सहयोग गरेको थियो। एटीसी प्रालीले ब्रिज स्टोन बिक्री तथा सेवा केन्द्रको औपचारिक रूपमा सेवा शुभारम्भ गरेको छ। बुधबार काठमाडौँको ज्ञानेश्वरमा एक कार्यक्रमको आयोजना गर्दै प्रालीले ग्राहकहरूलाई टायर सम्बन्धी विश्वस्तरीय सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले सेवा केन्द्रको शुभारम्भ गरेको हो। कार्यक्रममा एटीसी प्रालीका प्रबन्ध निर्देशक मनोज सेठियाले प्रालीले 2060 सालदेखि नै ब्रिज स्टोन टायरको नेपालका लागि आधिकारिक वितरकको रूपमा रही निरन्तर ग्राहकमुखी सेवा दिँदै आइरहेको उल्लेख गर्नुभयो।
बजारमा टायर बिक्री वितरण गरिराखेको हाम्रो रेन्ज चाहिँ मेचीदेखि महाकालीसम्म छ। हालसम्म यहाँ के थियो कि हामीले टायर किन्दाखेरि एउटा टायर पसलमा गयो, टायर किन्यो, अनि अर्को पङ्क्चर पसलमा गएर टायर फिट गराउँथ्यो, अनि त्यसपछि चाहिँ व्हिल एलाइनमेन्ट बिग्रेको छ भएमा कहिले अर्को ग्यारेजमा गएर गराउने थियो। तर अहिले हामीले एउटै छाना मुनि तपाईँ यहीँ आएर टायर छनौट गर्नुहोस् अनि यहीँ हामी तपाईँको टायर फिट पनि गरिदिन्छौँ।
कम्पनीले निकट भविष्यमै आवश्यकता अनुरूप देशका अन्य विभिन्न ठाउँहरूमा बिक्री तथा सेवा केन्द्रहरू विस्तार गर्दै लैजाने योजना बनाएको छ। समाचार सकियो। समाचारबाट विदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। गोकुलेश्वर विमानस्थल सञ्चालनमा ल्याउन दार्चुलाको शैल्यशिखर नगरपालिका कटिबद्ध। जिल्लामा पर्यटक भित्र्याउन विमानस्थल सुचारू गर्नु आवश्यक रहेको प्रमुख धामीको भनाई। दिगो विकास लक्ष्य कार्यान्वयनबारे संसदको दिगो विकास समितिले अनुगमन गर्ने। दिगो विकास लक्ष्य प्राप्तिका साझा आधार सम्बन्धमा अध्ययन गर्ने समितिको तयारी। पार्टी एकता भएको 1.5 वर्षपछि नेकपाको दोस्रो केन्द्रीय कमिटी बैठक सुरु। बैठकलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। नेकपाको महाधिवेशन अर्को वर्ष चैतमा गर्ने प्रस्ताव। कैलालीको गोदावरी नगरपालिका समाजमा रहेका कुरीति र कुसंस्कार उन्मूलन गर्ने लक्ष्यमा ओडा तहमै लैङ्गिक तथा सामाजिक परामर्श कार्यक्रम आयोजना हुँदै। र सुनसरीको बराह क्षेत्र नगरपालिकामा धारा निर्माण पश्चात खानेपानीको सहज पहुँच, आर्सेनिक युक्त पानी पिउनुपर्ने बाध्यताको अन्त्य भएको भन्दै स्थानीय हर्षित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।